को झिलिमिली आहै फुल।
ओहो, धन्यवाद हाम्रा लक्ष्मी आमा समूहका सक्रिय अभिभावकज्यूलाई। अब हामी ढिला नगरी हाम्रो देउसी भैलो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनतर्फ लागिरहेका छौँ। हाम्रा सम्पूर्ण लक्ष्मी आमा समूहका सम्पूर्ण अभिभावकज्यूहरू हामी सँगसँगै भैली भन्दै हाम्रो वरिपरि आए नाचिदिनु हुन पनि म अनुरोध गर्दछु। हाम्रा सम्पूर्ण अभिभावकहरू कृपया यत्रतत्र छरिएर नरहनु हुन पनि म अनुरोध गर्न चाहन्छु। राम्ररी भन आहै सोर्मीलाई कन, आहै भैली भन, आहै भैली भन, आहै वर्षमा दिनको आहै चाडबाड, आहै जनाउनै पर्ने, आहै मनाउनै पर्ने, आहै घर बेटी बाबा, आहै घर बेटी आमा, आहै आइपुग्यो हामी। तिहारको रेलीमै घरको औँसीमा आयो हामी रमाउँदै देउसीमा। तिहारको रेलीमै यो कालो औँसीमा आयो हामी रमाउँदै देउसीमा। तिहारको रेलीमै यो कालो औँसीमा आयो हामी रमाउँदै देउसीमा।
हाम्रो आदरणीय व्यक्तित्व बीबी खत्री सर अब डाक्टरी मात्र पेसा नभएर यहाँहरू सामाजिक काममा पनि यहाँ एकदमै सक्रिय भएर लागिरहनुहुन्छ।
आहै देउसी रे भन, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै देउसी रे भन, आहै बाबा, आहै घर बेटी आमा, आहै देउसी खेल्न, आहै आइपुग्यौ हामी, आहै आइपुग्यौ हामी, आइपुग्यौ हामी, आहै आइपुग्यौ हामी, आहै अँध्यारो बाटो, आहै रातो है माटो, आहै सबै हाम्रो, आहै यसैमा घरका,
हो, हाम्रो संस्कार हो यो। तपाईहरूले नै, मैले अहिलेसम्म देखेको भैलोमा तपाईहरूले नै यो संस्कारलाई एउटा निरन्तरता दिनुभएको छ। मलाई गौरव लाग्छ। यस्तै निरन्तरता अर्को साल पनि दिइरहनु होला। हजुरलाई एकदम शुभकामना छ। र यस्तै कलाकारहरू हजुरले जुन सोरठी नाच, सोरठी गीतमा चाहिँ जुन एउटा मारुनी पुर्सुङ्गे नाच जुन गर्नुभयो, यसलाई अझै अपडेट गर्दै जानुहोला। यसमा एउटा पुर्सुङ्गे भन्ने हुन्छ, एउटा अर्कै ड्रेस भएको एउटा चाहिँ जिस्क्याउने मान्छे पनि हुन्छ, के के हुन्छ भन्छन्। र नयाँ जेनेरेसनलाई पनि यो सिकाउँदै गर्नुहोला, किन भन्दाखेरि यो परम्परा लोप हुनु पनि सक्छ। त्यस कारण भोलिको जेनेरेसनलाई पनि यो नयाँ नानुहरूलाई, बाबुहरूलाई पनि यो सिकाउनु धेरै राम्रो हुन्छ। मेरो एउटा सुझाव तपाईँहरूको लागि। धेरै राम्रो छ। अर्को साल फेरि पनि भेट हुने, भेट त हौँला, बिचबिचमा भइरहन्छ, नजिकै छौँ, तर यही कार्यक्रमसहित फेरि अर्को साल पनि भेट हुने बाचा गर्दै हजुरलाई धेरै धेरै शुभकामना, दीपावलीको शुभकामना, छठको शुभकामना व्यक्त गर्दै दुई शब्द यहीँ रोक्न चाहन्छु। धन्यवाद।